आजको रमाइलो यात्रामा हामी खैरेनीटारमा रहेको झागाझोलीको यात्रा गरिरहेका छौँ। तनहुँको शुक्लागण्डकी नगरपालिकाको खैरेनीटार बजारबाट उत्तरतर्फ पर्छ झागाझोली। चारैतिरबाट हरियाली वन जङ्गलले ढाकेको छ झागाझोलीलाई।
ए राजकुमार दाइ र म हो यो। हामी एकदम स्कुटीमा सर दाईलाई चाहिँ धेरै घुम्न मनपर्छ र मलाई पनि।
विगत 3 वर्षदेखि सञ्चालनमा आएको यो झागाझोलीले स्थानीय पर्यटकहरूलाई तानिरहेको छ। साँच्चैकै प्रकृतिमय छ यो ठाउँ। स्वच्छ हावापानी र सुन्दर वातावरणले सबैको मन तानिरहेको छ। फुर्सदको समयमा कैयौँ मानिसहरू यहाँ घुम्न आउँछन्। खानादेखि घुम्नसम्मको सुविधा रहेको छ यो ठाउँमा। यस क्षेत्रको पर्यटन प्रवर्धनमा झागाझोलीले ठूलो भूमिका खेलेको छ। साथै स्थानीय उत्पादनहरूलाई पनि बढी मान्यता दिएको छ। यस पार्कभित्र हातबाट बुनेका डोका, नाम्ला लगायतका पुराना चिजहरू देख्न सकिन्छ। यसले साँच्चैको मन तानिरहेको छ। अहिलेका युवा पिँढीहरूका लागि पनि चिन्जानीको रूपमा यस ठाउँमा विभिन्न किसिमका पुराना वस्तुहरू सजाएर राखिएका छन्। ठाउँ ठाउँमा विभिन्न देवी देवताहरूका मूर्ति तथा मन्दिरहरू देख्न सकिन्छ। यसले धार्मिक सहिष्णुता पनि बोकेको छ। पार्कभित्र विभिन्न जीवजन्तु तथा जनावरहरूका कृत्रिम मूर्तिहरू देख्न सकिन्छ। यसले त झन सबैको मन तानिरहेको छ। साथमा विभिन्न किसिमका फुलहरूका प्रजातिहरू देख्न सकिन्छन्। अनेकौं बोट बिरुवाहरूले साँच्चैको सुगन्धित फैलाइरहेको छ। पार्कभित्र फोटो खिच्ने र टिकटक बनाउनेहरूको धेरै भिड लाग्ने गर्दछ। हेर्दै सुन्दर देखिने यहाँका वातावरणले हामीलाई साँच्चैकै आनन्दमय बनाएको छ। समय गएको थाहै नपाइँदो रहेछ।
हेर्दै आनन्द र रमाइलो लाग्छ यो ठाउँ। त्यसैले त यहाँ धेरै मानिसहरू घुम्न आउने गर्दछन्। बालकदेखि वृद्ध र युवादेखि युवतीसम्म सबैको मन तानिरहेको छ झागाझोलीले। बालबालिकाका लागि भनेर यहाँ बाल उद्यानको पनि व्यवस्था रहेको छ। बच्चाहरू यहाँ खेल्न धेरै रमाउँछन् र रमाइलो गर्छन् पनि। विद्यालय छुट्टीका दिनमा आफ्ना अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई यहाँ ल्याउने गर्दछन्। बालबालिकाहरू पनि यसभित्र रहेका बाल उद्यानमा रमाइलो गर्दै रमाइलो मानिरहेका हुन्छन्। पुरानो समयमा चलन चल्तीमा आएका मकै कुट्ने जाँतो, धान कुट्ने ढिकी पनि यहाँ देख्न सकिन्छ। त्यसैले त यस झागाझोलीले पुरानो संस्कृतिहरूको संरक्षण गरिरहेको छ र पर्यटन प्रवर्धनमा ठूलो भूमिका खेलिरहेको छ। यस क्षेत्रलाई सङ्ग्रहालयको रूपमा पनि हेर्न सकिन्छ। विभिन्न किसिमका पुराना वस्तुहरू हामीले यहाँ देख्न सक्छौँ। एकपटक अवश्य घुम्नै पर्छ यो ठाउँ। साँच्चीकै शुक्लागण्डकीकै एउटा इतिहास बोकेको छ यो झागाझोलीले। त्यसैले सबै मिली आउनुहोला यो ठाउँमा घुम्नको लागि।